आज लुकाको सुसमाचारको अन्तिम खण्डमा आएका छौँ, 41बाट 48सम्म। यो येशू प्रभुको अन्तिम हप्ता हो, जसलाई अङ्ग्रेजीमा प्यासन विक पनि भनिन्छ, दुःखको हप्ता पनि भनिन्छ, बलिदानको हप्ता पनि भनिन्छ। मेल गिब्सन भन्ने एकजना हलिउडका फिल्म बनाउने व्यक्तिले एउटा प्यासन अफ the Christ भनेर धेरै वर्ष अगाडि निकै प्रख्यात हलिउडमै निकै पैसा कमाएको एउटा फिल्म बनाएको थियो यो लास्ट विक्सको बारेमा। अनि उनले जुन प्रकारको डिपिक्सन के भन्छ चित्र कोरेको छ येशू ख्रिस्टको, त्यो निकै नै मार्मिक थियो। अनि कतिपय यो यहुदी विद्वानहरूले त्यसको धेरै ठुलो विरोध पनि गरेको थियो, किनभने त्यो फिल्ममा यहुदीहरू अत्यन्तै निर्दयी प्रकारले जस्ताको त्यस्तै भनौँ प्रस्तुत गरिएको थियो। अनि त्यो फिल्मको विरुद्धमा धेरैले लेखेका, धेरैले आफ्नो आपत्ति जनाएका थिए कि यहुदीहरूलाई यसले चाहिँ साह्रै दुष्ट व्यक्ति बनायो भनेर। नभन्दै ख्रिस्ट येशूको विरुद्धमा त्यति बेलाको यहुदी समाज र रोमी सरकार त भन्न मिल्दैन, त्यति बेलाको धार्मिक समाज नै येशू ख्रिस्टको विरुद्धमा उठेको थियो। र त्यसपछि यहुदीहरूको दुष्टताबाट नै रोमी सरकारले पनि तिनीहरूको इच्छा पुरा गर्न खोजेको थियो। आउनुहोस् हामी यो येशू ख्रिस्टको अन्तिम हप्ता, यो माथि तपाईँले हिजो हामीले हेऱ्यौँ कसरी उहाँ यरूशलेममा प्रवेश गर्दाखेरि बडो गजबले मानिसहरूले स्वागत गर्दैछन्। तर अब उहाँ त्यो जैतुन डाँडामा आइसकेपछि त्यो सहरलाई देखेपछि गरेको एउटा बिलोना फेरि हामी हेर्नेछौँ। 41, जब येशू नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो। शान्ति कुन कुरोले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिमा त्यो लुकेको छ। किनकि तँमाथि यस्ता दिन आउनेछन् जब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँ थुनिराख्नेछस् छन्। तिनीहरूले तँलाई र तँभित्र बास गर्ने तेरा सन्तानलाई जमिनमा पछार्नेछन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस्। मैले फेसबुकमा शीर्षक राखेको थिएँ, परमेश्वरको कृपाको समय चिन्न कति आवश्यक छ। परमेश्वरको कृपा दृष्टिको समय जान्नु कति महत्त्वपूर्ण छ र थियो यी यहुदीहरूको लागि। अब विचार गर्नुहोस्, यतापट्टि मानिसहरू होहल्लाका साथ येशूलाई यरूशलेममा स्वीकार गर्दैछन्, स्वागत गर्दैछन्। उहाँ एउटा गधाको बच्चामा चढेर आउँदै हुनुहुन्छ र ठ्याक्कै त्यो स्थानमा पुग्नुहुन्छ जहाँबाट उहाँले त्यो मन्दिर र त्यसका साथसाथै मुख्य मुख्य सहरका भूभागहरू देख्नुहुन्छ र फेरि एकपटक प्रभु बिलौन गर्नुहुन्छ, रुनुहुन्छ। येशू प्रभु रुनुहुन्छ भने पक्कै उहाँ हाँस्नु पनि हुन्छ। कहिलेकाहीँ हामीलाई लाग्छ येशू त अति गम्भीर, कहिल्यै नहाँसेको जस्तो। येशू प्रभु तपाईँ र म जस्तै पूर्ण मानव हुनुभएको कारण हाम्रा सबै भावनाहरू त्यहाँ छन् र यरूशलेमलाई देखेर उहाँ रुनुको पछाडिपट्टि चाहिँ माथि पनि हामीले हेरेका थियौँ उहाँले कसरी यरूशलेमको लागि बिलौना गर्नुभएको छ। कति घरिघरि मैले तँलाई एउटा कुखुराले आफ्ना चल्लाहरू पखेटा मानि राखे जस्तै कतिपटक मैले तिमीलाई बचाउने प्रयास गरेँ, तर तिमी जहिले पनि भागी नै भइराख्यौ भनेर बिलौना गर्नुभएको थियो भने यहाँ चाहिँ अब आउने दुःखलाई देखेर अनि त्यसैलाई उहाँले शान्ति कुन कुरोले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो। अब येशू शान्तिको राजकुमार त्यो सहरमा प्रवेश गर्दै हुनुहुन्छ, तर यरूशलेमले अथवा यहुदी शक्तिले त्यति बेलामा चिनेन शान्तिको राजकुमारलाई। र सालोम भन्ने शब्द जो तपाईँले देख्नुहुन्छ यहुदीहरूको लागि धेरै महत्त्वपूर्ण शब्द हो यो।
र त्यसै शब्दको सेरोफेरोबाट यरूशलेम पनि परमेश्वरले जुन प्रकारको शान्ति दिन सक्नुहुन्थ्यो त्यसैबाट बनेको नाम थियो यो सालेम, सालोम, यरूशलेम। परमेश्वरले दिने शान्ति यसले जानेको भए कति राम्रो हुने थियो। आज पनि अझै पनि त्यहाँनिर मौका थियो, तर जसै येशू ख्रीष्ट अब मन्दिरमा प्रवेश गर्नुहुनेछ तब त्यो त्यसको दृष्टिबाट सदाकालको लागि लुक्नेछ। अथवा मेरो विचारमा कस्तो लाग्छ भने परमेश्वरको प्रेम अनन्त छ, त्यसको अन्त्य हुँदैन, तर परमेश्वरको कृपा र परमेश्वरको धीरज अनन्त नहुँदो रहेछ कि यसको पनि समय आउँदो रहेछ। अर्थात् परमेश्वरको कृपाको अन्त्य हुनुभन्दा पनि मानिसको दुष्टताको त्यो डिग्री यति माथि पुग्दो रहेछ कि त्यसपछि त्यो मानिस आफ्नो दुष्टताबाट फर्किनै नसक्दो रहेछ। जसै यहूदा इस्करियोत, उसको निम्ति पनि कृपाको समय त थियो जसरी पत्रुसको लागि थियो, तर मानिसभित्रको दुष्टता जब धेरै बढेर गएपछि त्यो मानिसमा यस्तो प्रकारको चरित्र पैदा हुँदो रहेछ जो साँच्चै दुष्टताको प्रतीक हुँदो रहेछ, फर्किने सम्भावना नै हुँदो रहेछ। तापनि प्रभुले भन्छ यरूशलेमको दृष्टिबाट अब त्यो लुकेको छ, अब यस्ता दिन आउनेछन् भनेर येशू प्रभुले जुन बयान गर्नुभएको छ यहाँनिर, यो नभन्दै यरूशलेममाथि र त्यसपछि यहुदी जातिमाथि आएको ऐतिहासिक तथ्य हामी जान्दछौँ। येशू प्रभु क्रुसमा जानुभएपछि लगभग त्यसको 30-35 वर्षपछि रोम सरकारले यहुदिया अथवा यरूशलेमलाई सधैँका लागि ध्वस्त गरिदिने निर्णय गर्दछ। यो 66 एडीबाट यी यहुदी जातिहरू विद्रोहीहरू रोमको विरुद्धमा उठे। अर्को व्यक्ति पनि आएको थियो, म मसीह हुँ, म हुँ छुटकारा दिने भनेर। अनि अति नै भइसकेपछि यता हेरोद, यो हेरोद महानको राजाले राज्य गर्दै थियो, त्यसले धेरै थमथमाउन खोजेको थियो, नगर, रोमको विरुद्ध नजाऊ, तर मानेनन् यहुदीहरूले। अनि जसको फलस्वरूप 66बाट युद्ध सुरु हुन्छ र 67, 68, 69 को समय लाग्दाखेरि यो मन्दिर यरूशलेम घेरिएको थियो चारैतिरबाट र बडो दर्दनाक अवस्था आयो। लाखौँ यहुदीहरू मारिएका थिए त्यो बेलामा। यो जुन प्रकारको घेराबन्दीको कुरो प्रभुले गर्नुभएको छ, मानिसहरूको मृत्युको कुरो गर्नुभएको छ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन भन्ने कुरा गर्नुभएको छ। यरूशलेम साँच्चै नै त्यसपछि ध्वस्त हुन्छ, मन्दिरमा आगो लगाइन्छ र आगोले त्यसपछि त्यो मन्दिरमा भएका सुनका ती सामग्रीहरू, त्यो सबै कुराहरू पग्लेर कता कता जान्छ। पछि वर्षौँसम्म पनि त्यहाँका जो बाँचेका मानिसहरू थिए त्यो सुन खोज्नको लागि पनि एउटा ढुङ्गा पल्टाउँदै अर्को ढुङ्गा, यस किसिमले यरूशलेममाथि विनाश आउँदछ। यरूशलेममाथि मात्र नभएर यहुदी जातिहरू त्यसपछि अहिलेसम्म पनि यिनीहरूलाई कुनै देशमा शान्ति छैन। कृपा दृष्टिको समय यिनीहरूले चिनेनन् र जसले गर्दाखेरि आजसम्म पनि यहुदीहरूलाई कुनै कारण बिना दुःख पाइरहेका छन्। जहाँ जान्छन् तिनीहरू त्यहाँ अलि सफल हुन्छन् र त्यो सफल हुने व्यक्ति त्यहाँको स्थानीय जनसमुदाय यहुदीहरूको विरुद्धमा आउँछ र एकपटक होइन, दुई पटक होइन, यो कैयौँ पटक, सयौँ पटक यिनीहरू जुनसुकै देशमा यिनीहरू गए पनि त्यो एक प्रकारको कृपाविहीन जाति भएको छ यहुदी जाति। इनोसेन्ट, निर्दोष हुँदाहुँदै यिनीहरूलाई मारिन्छ। अब यो सेक्सपियर जस्ता विद्वानहरूले पनि यहुदीहरूलाई बयान गर्दाखेरि एक किसिमको त्यो घृणाको पात्रको रूपमा उसले आफ्ना ती लेखहरूमा प्रस्तुत गर्दछ। र अक्सफोर्ड डिक्सनरीको सायद अहिले त हटाए होला, त्यो कुनै दुष्ट व्यक्तिको प्रवृत्ति यो त कस्तो यहुदी भन्ने एउटा उनै छ, यो सराप्ने नै कुरो छ। यो कस्तो यहुदी, यहुदी हुनु भनेको ठग्नु, अर्कालाई लुट्नु, कारण यहुदीहरू जहाँ गए पनि यिनीहरू आर्थिक रूपले सम्पन्न हुन्छन्। अनि त्यसपछि त्यसको पछाडिपट्टि मान्छेले के सोच्छन् भने यिनीहरूले ठगेरै हो, उनीहरू बिजनेस व्यापार गर्छन्, अनि धनी हुने बित्तिकै स्थानीय व्यक्तिले यिनीहरूले त हामीलाई लुट्न थाले। अनि यो कस्तो यहुदी, यस प्रकारले एउटा कृपारहित जाति भएको छ। र आज पनि तपाईँले समाचारमा सुन्नुहुन्छ, युरोपमा एउटा साधारण पसल थापेर बसेको यहुदी हुन्छ, कोही त्यस्तै आतङ्ककारी आएर आगो लगाइदिने, मारिदिने। यहाँसम्म कि अझै अमेरिका जस्तो देशमा पनि यहुदीहरूप्रति यो दुष्टाइको भावना अब जाग्दै गएको छ। अहिलेसम्म अमेरिकामा त्यति साह्रो थिएन, त्यहाँ पनि सुरु भयो। युरोपका जति पनि विकसित देशमा अझै पनि एन्टिसेमिटिजमको आत्माले काम गरि नै रहेको छ। कारण यिनीहरूले आफूमाथि परमेश्वरले गर्नुभएको कृपाको समय ख्याल गरेनन् र 70 एडीमा आएर यरूशलेम सदाकालको लागि ध्वस्त हुन्छ, अथवा अहिलेसम्म पनि त्यो ध्वस्त नै छ भन्नुपर्छ, कारण यहाँ शान्ति छैन। जुन मन्दिरको कुरो प्रभुले यहाँ गर्दै हुनुहुन्छ त्यो मन्दिर अझै पनि यहुदीहरूको हातमा छैन। अब तपाईँले यो वेस्टर्न वाल, वेलिङ वाल भन्ने एउटा बिलौनाको वाल मात्र छ। त्यहाँ पुरानो समयमा हेरोदको पालाको मन्दिरको एउटा पर्खाल मात्रै बाँचेको छ। त्यो पुराना पुराना ढुङ्गाहरू अझै एउटा ढुङ्गामाथि अर्को ढुङ्गा त्यहाँनिर त्यो पर्खालको। अनि यतापट्टि हेर्नुभयो भने सारा गजब राम्रो कम्पाउन्ड मुसलमानको छ, त्यहाँ हजारौँ लाखौँ मुसलमान जम्मा हुन सक्छन्। तर यहुदीहरू एउटा सानो कुनामा, त्यो पनि अलिकति करिब त्यस्तै 10, 15, 20 मिटर लामो होला त्यो वाल, अनि त्यहाँ गएर उनीहरू आजसम्म बिलौना गर्दैछन् कि हाम्रो जो वैभव थियो, जुन महिमा थियो, जुन परमेश्वरको कृपाको समय हामीबाट हटेर गएको छ भनेर त्यतिमा उनीहरू आज चित्त बुझाइरहेका छन्। र जसरी येशू ख्रीष्ट जैतुन डाँडामा आउनुहुन्छ, त्यहाँ फेरि बिलौना गर्नुहुन्छ र अब पछि गएर तल मन्दिरमा पनि उहाँ जाँदै हुनुहुन्छ। त्यो कुरो इजिकेलको किताबले पनि बडो दुःखलाग्दो किसिमले बयान गरेको छ कि कसरी मन्दिरबाट परमेश्वरको आफ्नो महिमा एउटा कुनाबाट अर्को कुनामा बस्छ, अर्को कुना, फाइनली त्यसपछि मन्दिरको सारा कम्पाउन्डबाट नै परमेश्वरको महिमा उठेर जैतुन डाँडामा केही समय रोकिन्छ र त्यसपछि सदाकालको लागि इजरायलबाट परमेश्वरको महिमा हटेको कुरो बयान गरिएको छ। र सायद त्यो महिमा रहितको मन्दिर छ तल। मानिसहरूले परमेश्वरलाई पूर्ण रूपले बिर्सिसकेका छन्। व्यवस्थाको पनि व्यवस्था, व्यवस्थाको पनि व्यवस्था बनाएर परमेश्वरको वचन हराइसकेको छ। मानिसहरू आफ्नै दुष्ट्याइमा व्यस्त छन्। परमेश्वरको कृपाको दृष्टि समय उनीहरूले जानेको छैन। त्यही देखेर उहाँले यो बिलौना गर्नुभएको हो। र उहाँले भन्नुहुन्छ, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस्। र 132-33 पनि फेरि यहुदीहरू यरूशलेममा फर्केर आउने प्रयास गरिरहेका थिए र आएका पनि थिए। हुन त रोमले 70 एडीमा चाहिँ यहुदीहरूलाई त्यहाँबाट पूर्ण रूपले निष्कासन गरेको थियो। 133-35तिर, 33-34मा आएका थिए। मेरो विचारमा 35मा फेरि इन्डिपेन्डेन्सको लागि युद्ध गर्दाखेरि त्यति बेला झन् निर्मम किसिमले यहुदीहरूको हत्या गरिएको छ र त्यहाँदेखि कहिल्यै पनि यहुदी फर्किन सकेको थिएन यरूशलेममा, यहुदियाभरि नै भनौँ। पछि गएर यो नेपोलियन, सम्राट नेपोलियनले आफ्नो साम्राज्य विस्तारका लागि 1700 करिब 80-90तिर हो कि झन्डै 1800तिर ल यो इजिप्टतिर अरबको अरू अरू देशमा बसेका यहुदीहरू तिमीहरू चाहिँ जम्मा भएर यरूशलेममा जान सक्छौ भनेर एउटा उर्दी निकालेको थियो। तर पछि त्यो उर्दी पूर्ण रूपले कार्यान्वयन हुनुभन्दा पहिले नेपोलियनको साम्राज्य पतन हुन्छ र पछि पहिलो विश्वयुद्ध सुरु हुनुभन्दा अगाडि कोही कोही यहुदीहरू अनि प्यालेस्टाइनमा जग्गा किन्दै आउन थालेका थिए। त्यो 1900 वर्षसम्म नै भनौँ यहुदीहरू यरूशलेममा प्यालेस्टाइनमा आउनु पाएका थिएनन्। यो दुःखलाग्दो अवस्था यहुदी जातिमाथि आउँछ। त्यही देखेर प्रभु बिलौना गर्दै हुनुहुन्छ। आज पनि यहुदीहरूलाई संसारमा शान्ति छैन। उनीहरूकै आफ्नै देशमा बसेका छन् तर शान्ति छैन। कतिखेर रकेट आउँछ, उनीहरू सातो जान्छ। र यरूशलेमको शान्तिको लागि आज विश्वभरिका क्रिस्चियनहरूले पनि प्रार्थना गर्दछन्, तर अझै त्यहाँ शान्ति आएको छैन, किनभने तिनीहरूले शान्तिको राजकुमारलाई चिनेनन्। अब 45 पदबाट हेरौँ। तब उहाँ मन्दिरभित्र प्रवेश गर्नुभयो र बिक्री गर्नेहरूलाई निकाल्नुभयो र तिनीहरूलाई भन्नुभयो, धर्मशास्त्रमा लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ र तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। माथि जैतुन डाँडाबाट उहाँ बिस्तारै तल मन्दिरको कम्पाउन्डमा प्रवेश गर्नुहुन्छ। सायद गधामा नै आउनुभएको हुनसक्छ। र मन्दिरमा जाँदाखेरि हुन त पहिला पनि उहाँ पस्नुभएको छ, सुरुदेखि नै प्रभुले त्यो मन्दिरलाई आफ्नो अन्तिम यात्राको केन्द्र बनाउनु भएको छ। बालक अवस्थामा नै लुकाले त 12 वर्षको उमेरमा नै येशू प्रभुले मन्दिरमा आफ्नो उपस्थिति मानिसहरूको सामनेमा प्रस्तुत गर्नुभएको छ। म मेरा पिताको घरमा हुनुपर्छ भन्ने भावना व्यक्त गरिएको देखिन्छ। र अहिले आएर पनि फेरि त्यो बिक्री गर्नेहरूलाई निकाल्नुहुन्छ। मन्दिरको कम्पाउन्ड निकै ठुलो नै छ, उहाँले कसरी गर्नुभयो? र हामीलाई थाहा छ मन्दिर जुनसुकै धर्मको किन नहोस्, यो जब त्यो धर्ममा विकृति आउँछ, मन्दिरहरू यस्ता धर्मका तीर्थस्थानहरू सबै व्यापारिक केन्द्र बन्दछन्। त्यसपछि विभिन्न स्थानबाट मानिसहरू आएर त्यहाँ पूजापाठ गर्नुपर्ने, बास बस्नुपर्ने, खाना खानुपर्ने इत्यादि कुरोले गर्दाखेरि यो आराधनाको केन्द्र नभएर व्यापारको केन्द्र बन्न जान्छ। र त्यसै कारण तिनीलाई निकाल्नुभयो र प्रभुले भन्नुहुन्छ, धर्मशास्त्रमा लेखिएको छ मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ, अर्को ठाउँमा ओडार बनाएका छौ। लुटेराहरू त्यहाँ छन्, ठगहरू त्यहाँ छन्। र यो डाकुहरू त खालि त्यो व्यापारी पसलेहरू मात्र नभएर प्रधान पुजारीहरू नै त्यस्ता डाकु थिए, जसले चाहिँ त्यहाँ व्यापार गर्नको लागि यी व्यापारीहरूबाट कमिसन खान्थे। अनि त्यहाँ पर्मिसन, त्यहाँ मन्दिरको नजिकै जुन ठाउँमा बढी बिक्री हुन्छ त्यहाँ पसल थाप्नको लागि त्यहाँका पुजारीहरूलाई घुस दिनुपर्ने थियो। र यस किसिमले पुजारीहरू नै डाकु भइसकेका थिए। र यति बेलामा जुन पुजारी त्यहाँ छन् यिनीहरू पनि निकै भ्रष्ट प्रधान पुजारीहरूमा आउँदछन् इतिहासमा। जब धर्ममा विकृति आउँछ त्यसपछि यो रुपियाँ पैसामा परिणत हुन्छ, व्यापारको एउटा माध्यम बन्दछ। जुनसुकै धर्ममा जब विकृति आउँछ त्यहाँ त्यसपछि गरिब दुखीहरूलाई एउटा धर्मको नाउँमा लुटिन्छ। र यहाँ पनि यहुदीहरूको निम्ति मन्दिर निकै ठुलो व्यापारिक केन्द्र बनेको छ। 47 पद, उहाँले दिनहुँ मन्दिरमा शिक्षा दिँदै हुनुहुन्थ्यो, तर मुख्य पुजारीहरू, शास्त्रीहरू र जनताका प्रमुख मानिसहरूले उहाँलाई मार्न खोज्थे। अनि तिनीहरूले उहाँलाई मार्ने कुनै उपाय भेटाउन सकेनन्, किनकि सबै मानिसहरू उहाँका कुरामा मुग्ध थिए। सायद यो 2-3 दिन अझै बाँकी हुनेछ। यस किसिमले येशू प्रभु कहिले बेथानीमा जानुहुनेछ यूहन्नाको सुसमाचार अनुसार भने यहाँ लुकाले फेरि भन्नुहुन्छ, उहाँ रात पनि जैतुन डाँडामा नै बिताउनुहुन्थ्यो। रात जैतुन डाँडामा बिताउनुहुन्थ्यो भने बिहान फेरि मन्दिरमा आएर शिक्षा दिनुहुन्थ्यो। यस किसिमले भिड उहाँको शिक्षामा मनमुग्ध छ र भिडको अर्को एउटा इच्छा र आकाङ्क्षा छ, उहाँले आफ्नो राज्य स्थापना गर्नुहुनेछ। सायद अब मन्दिरबाटै उहाँले आफू मसीही भएको घोषणा गर्नुहुनेछ भनेर मानिसहरू उत्तेजित भएका छन्। त्यसै कारण यी धर्मगुरुहरूले उहाँलाई मार्न खोजे, तर मानिसको डरले गर्दा अहिलेसम्म सकेका छैनन्। र पछि हामी हेर्नेछौँ, राति उहाँलाई पक्रिनुको पछाडिपट्टि पनि मानिसहरूले यो विद्रोह नगरून् भन्ने उद्देश्यले नै रातारात नै येशूलाई पक्रिन्छ। रातारात नै धेरै कुराहरू हुन्छन्। हे अन्धकारका काम गर्नेहरू राति नै सबै कुरा गर्छन् भनेर पछि हामी प्रभुले नै भन्नुहुनेछ। र यस किसिमले मित्र, आजको खण्डबाट हामीले यसलाई आफ्नो व्यक्तिगत जीवनमा लागू गऱ्यौँ भनेदेखि हामीले पनि कृपाको समय चिन्न जान्नुपर्दछ, शान्तिको समय चिन्न जान्नुपर्दछ। ख्रीष्ट येशूमा विश्वास गरिसकेको छु भन्दैमा सबै कुराहरू आफै अटोमेटिकली आफ्नो स्थानमा बस्दैनन्। तपाईँ र मेरो जिम्मेवारी पनि छ त्यो राजालाई स्वीकार गर्नु र त्यो राजाको अधिकारलाई स्वीकार गर्नु। र आफ्नो जीवनमा यदि मन्दिरकै कुरो गरौँ, यहाँनिर यो मन्दिर पवित्र आत्माको बास बस्ने ठाउँ हुनुपर्ने हो। तपाईँ र मेरो शरीर, सायद यो पक्षलाई हामीले त्यति धेरै जोड दिएका हुँदैनौँ। हामी आत्मामा मुक्ति पाएका छौँ भनेर मक्ख परेका हुन्छौँ। शरीरमा सबैले पाप गर्छन्, हामी कमजोर मानिसहरू हौँ भन्छौँ, तर वास्तवमा तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर हो र परमेश्वरको उपस्थिति तपाईँ र मेरो शरीरमा हुन सक्ने एक सम्भावना छ। तपाईँ म जहाँ जाँदाखेरि पनि हामीले परमेश्वरको महिमा बोकेर गएको अनुभव हामीसँग हुनुपर्छ। यो मन्दिर चाहिँ परमेश्वरको महिमाले भरिएको मन्दिर हुनुपर्ने हो। यो मन्दिरमा चाहिँ परमेश्वरको उपस्थिति हुनुपर्ने हो। र यो मन्दिरमा जब मानिसहरू आउनेछन्, तिनीहरूले प्रार्थना गर्दा तिनीहरूको प्रार्थना सुनवाई हुनुपर्ने हो। राजा सलोमनले जब आफ्नो मन्दिर समर्पण गरेका थिए, त्यतिखेर गरेको प्रार्थना, हे परमेश्वर, जब जब मानिसहरू पाप गरेर तपाईँ कहाँ फर्केर आएर यो मन्दिरमा पुकार गर्नेछन्, तिनीहरूको पुकार सुन्नुहोस् भनेको छ। भने त्यस्तै किसिमले जब एउटा ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिले येशू प्रभुलाई आफ्नो जीवनमा निम्त्याउँछ र पवित्र आत्मालाई आफ्नो जीवनमा बास बस्नको लागि आफू समर्पित हुन्छ भने उसमा परमेश्वरको महिमा आउँछ। यसलाई यसरी हेरौँ, जब तपाईँ र म पाप गर्छौँ त्यति बेलामा हामी क्रुसमा जानुपर्छ। येशू ख्रिस्टलाई गएर हे प्रभु येशू, मेरा पाप र मेरा अधर्म क्षमा गर्नुहोस् अथवा मलाई मेरा पापबाट शुद्ध गर्नुहोस् भनेर तपाईँले मैले प्रार्थना गर्छौँ। त्यसपछि बल्ल हे पवित्र आत्मा ममाथि बास बस्नुहोस्, मलाई भर्नुहोस्, म पवित्र आत्माको शक्ति र उपस्थितिले भरिन चाहन्छु भन्न सक्नु पर्छ। कहिलेकाहीँ के हुन्छ भने हामीमा पाप र अधर्म यो डाँकुको ओडार भइदिन्छ, हाम्रो शरीर पनि नहुनुपर्ने कुराहरू त्यहाँ हुन्छन्। अनि तर चित्त बुझाउँछौँ, हामीमा त पवित्र आत्मा हुनुहुन्छ। म मेरो आफ्नो व्यक्तिगत अनुभव र अहिलेसम्म धेरै मानिसहरूको जीवन अध्ययन गर्दाखेरि यदि यो शरीरमा अपवित्रता छ, तपाईँ र म आफ्नो जीवनमा पापलाई स्थान दिइरहेछौँ र पनि भन्छौँ पवित्र आत्मा ममा हुनुहुन्छ भने त्यो एउटा आफैलाई धोका दिएको मात्रै हो। पवित्र आत्मा जहाँ पाप हुन्छ, जहाँ अशुद्धता हुन्छ, जहाँ अपवित्रता हुन्छ, त्यहाँ कहिल्यै बस्नुहुन्न। हो, हामीलाई नयाँ जन्म त पाएका छौँ, हाम्रो आत्माले त नयाँ गरी जन्मेको छ, तर त्यसलाई धेरै क्रिस्चियन विश्वास र विद्वानहरूले यसरी स्वीकार गरिदिन्छन् कि मभित्र जो नयाँ आत्मा छ त्यही नै पवित्र आत्मा हो भन्न ठान्छ। होइन, मानिसभित्र मानिसको आत्मा छ अनि यो आत्माले परमेश्वरसँग सङ्गत गर्न सक्छ। तर तपाईँहरू मेरो प्राण अनि शरीरमा यदि यो डाकुहरू बसेका छन्, यो एकदमै सांसारिक कुराहरू नै त्यहाँ छन्, किनमेल र सौदा मात्रै छ भने, पाप र अधर्मका कुराहरू त्यहाँ छन् भने पवित्र आत्मा त्यहाँ बस्न चाहनुहुन्न। त म फेरि भन्छु, एउटा क्रिस्चियनको जीवनमा पवित्र आत्माको वास्तविक उपस्थिति हुनको लागि त्यो जीवनमा पवित्रता हुनु अत्यन्त आवश्यक छ। अनि हामी कसरी पवित्रता कायम गर्न सक्छौँ भन्दाखेरि पश्चाताप गरेर, आफ्ना पापबाट फर्केर, कृपा दृष्टिको समयलाई चिनेर जानेर, हे प्रभु माफ गर्नुहोस्, म फेरि यस्तै पाप र अधर्ममा बसिरहेको छु, मेरो शरीरमा मैले फेरि यी डाकुहरूलाई आउने अनुमति दिएको छु, यिनीहरूले त आएर चोरेर नाश गरेर मात्र जान चाहन्छन्, तर पवित्र आत्मा तपाईँ मेरो जीवनमा आउनुहोस्, हे परमेश्वरको महिमा ममाथि बास बस्नुहोस्। यस किसिमले जब हामी हाम्रो मन्दिरलाई पवित्र राख्छौँ, हाम्रो मन्दिरमा परमेश्वरको महिमाको उपस्थिति छ भन्ने जानेर त्यसको इज्जत अनि सम्मान गर्दछौँ भने हाम्रो जीवनबाट प्रभुले आफ्नो महिमा लिनुहुन्छ। त्यो मन्दिर साँच्चै नै सुसमाचारको केन्द्र बन्न सक्छ। धेरै मानिसहरूको निम्ति तपाईँहरूमा आशिष बन्न सक्छौँ। जहाँ तपाईँ म जहाँ गए पनि हाम्रो जीवनबाट कुनै न कुनै तरिकाले परमेश्वरले अरू मानिसको जीवनमा पनि शान्ति, परमेश्वरको उपस्थिति आएको महसुस गर्नेछन्। तर यदि तपाईँ र म अपवित्रताले भरिएका छौँ, हामीमा यस्तो बानी छ भनेर यो त मेरो बानी नै हो, रिस उठ्ने बानी होस्, कलह गर्ने, झगडा गर्ने, अपशब्द बोल्ने, मानिससँग मिल्न नसक्ने, कसैलाई प्रेम गर्न नसक्ने, क्षमा दिन नसक्ने, तितोपना बोकिरहेको, तुरन्तै दुश्मनी, तुरन्तै चित्त दुखाउने, यी सबै डाकुहरू हुन्। यिनले हामीलाई चोरेर हाम्रो सबै कुरो खाक भएको हुनसक्छ। त्यस्तै प्रकारले जाँड रक्सी रन्डी बाजीका कुराहरू त अब झन् सोच्नै नसकिने कुराहरू हुन्। ठग्नु, झुट बोल्नु, यी सबै हाम्रो मन्दिरलाई अपवित्र पार्ने संसारका कुराहरू हुन्। व्यापार सौदा बिजनेसका कुराहरू छन्, जसले गर्दाखेरि पवित्र परमेश्वरको उपस्थिति त्यहाँ नहुन सक्छ। हामीलाई मक्ख भएर हुन्छौँ, जसरी यहुदीहरू मक्ख भएका थिए, हामीसँग त मन्दिर छ, मन्दिर छ। यर्मिया अगमवक्तालाई पनि रुने अगमवक्ता, बिलौना गर्ने विलापको अगमवक्ता भन्छौँ। त्यसै किसिमले येशू प्रभुले पनि यरूशलेमको लागि विलाप गर्नुहुन्छ, कारण यिनीहरूमाथि जुन प्रकारको दुःख अनि कष्ट आएको थियो त्यो सोच्नै नसक्ने किसिमको थियो, नभन्दै त्यो हुन गयो पछि गएर। भने आज ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति पनि जब पाप र अधर्ममा जीवन बिताइरहेछ भनेदेखि येशू अहिलेसम्म बिलौना गर्नुहुन्छ त्यो व्यक्तिको लागि, कारण जहाँ पाप छ त्यहाँ मृत्यु हुन्छ। विवाहमा पाप छ भने त्यो विवाह मर्नेछ। व्यक्तिगत जीवनमा अन्तस्करणमा कुनै पाप छ भने त्यो जीवनको अर्थ नै मरेर जानेछ, आनन्द नै मरेर जानेछ, रस नै मरेर जानेछ। अनि त्यो कुरो देख्दाखेरि येशू प्रभु रुनुहुन्छ। कहिलेकाहीँ हामीलाई के लाग्छ भने मैले पाप गरेपछि त अब त येशू मलाई दण्ड दिनुको लागि तयार होइन। परमेश्वरले हामीलाई दण्ड दिनै पर्दैन, स्वयं पापले हाम्रो जीवन नरकीय बनाइदिन्छ। अनि सायद मलाई लाग्छ अब पनि जब एउटा विश्वासी पाप र अधर्ममा जीवन बिताइरहेछ भने त्यो देखेर येशू प्रभु पिताको सामनेमा बिलौना गर्नुहुन्छ। कारण पहिलो यूहन्ना दोस्रो अध्यायको 1 र 2 पद हेर्दाखेरि हामीलाई थाहा छ, यूहन्नाले लेख्नुहुन्छ, म यो पत्र लेख्दैछु ताकि तिमीहरूले पाप नगर, तर कसैले पाप गरिहाल्यो भने पनि हाम्रा निम्ति अझ बिन्ती गर्ने मुक्तिदाता हुनुहुन्छ, जो हाम्रो पापको लागि मात्र नभएर सारा संसारका पापका लागि बलि हुनुभएको थियो। उहाँ त्यो थुमा हुनुहुन्छ। तर त्यो पाप मेटाउने या नमेटाउने तपाईँ र मेरो आफ्नो कर्तव्य पश्चाताप गर्नु। पश्चाताप गर्नु भनेको नै आफैलाई नम्र बनाएर परमेश्वरमा फर्केर आउनु, स्वीकार गर्नु आफ्नो कमजोरीपन र भन्नु, हेर्नुहोस् प्रभु, म कस्तो बेकुब, अहिलेसम्म पनि म यो अपवित्रतामा छु, मलाई मद्दत गर्नुहोस् भन्दाखेरि मद्दत गर्न प्रभु तयार हुनुहुन्छ। तर आफैले आफैलाई धोका दियो, ठिकै छ, सबैले यस्तै गर्छन्, सबैले चलिरहेछ, यो सानोतिनो पापले हामीलाई नरकमा लाँदैन भनेर बस्नुभयो भनेदेखि पवित्र आत्माको उपस्थिति त्यो शरीरमा हुँदैन, त्यो जीवनमा हुँदैन। अनि आफैले आफूलाई धोका दिएका हुन्छौँ हामी। आज मेरो पाठमा यति राख्छु कि जसरी येशू यरूशलेमको शारीरिक फिजिकल टेम्पलमा आउनुभयो, आज पवित्र आत्माद्वारा उहाँ हाम्रो आत्मिक शरीर अथवा हाम्रो शारीरिक शरीर मन्दिरमा आउँदै हुनुहुन्छ। मण्डली पनि परमेश्वरको मन्दिर हो, विश्वासीको शरीर पनि परमेश्वरको मन्दिर हो। त्यहाँ पवित्र आत्माको माध्यमबाट उपस्थित उहाँ हुनुहुन्छ। तर जहाँ पाप अधर्म छ, जुन मण्डलीमा बेमेल छ, जुन मण्डलीमा वैमनस्यता छ, फुट छ, त्यहाँ कहिले पनि प्रभुको उपस्थिति हुँदैन। लाओडिसियाको मण्डलीभित्र सबै राम्रो छ, गान भजन सबै ठिक छ, तर येशू बाहिरै हुनुहुन्छ। उहाँ ढोकामा उभिएर ढकढकाउँदै हुनुहुन्छ। येशू मण्डलीभन्दा बाहिर हुनुहुन्छ, भित्र मण्डली गजब, उसले सोचेको छ म त सबभन्दा राम्रो मण्डली। जहाँ जुन मण्डलीमा प्रेम हुँदैन, जुन मण्डलीमा विभाजन हुन्छ, जुन मण्डलीमा विश्वासी विश्वासी बीचमा मनमुटाव हुन्छ, त्यहाँ पवित्र आत्माको उपस्थिति हुँदैन। त्यस्तै किसिमले जुन व्यक्तिको जीवनमा अपवित्रता छ, त्यहाँ पनि पवित्र आत्माको उपस्थिति हुँदैन। हामीले आफैले धोका मात्र दिएका हुन्छौँ। त्यसको सट्टा जसरी येशू ख्रीष्टले ती किनबेच गर्नेहरूलाई मन्दिरबाट निकालिदिनु भयो, त्यस्तै किसिमले हामीले पनि हाम्रो जीवनमा भएका यी शैतानिक माध्यमहरूलाई, एजेन्टहरूलाई पश्चातापद्वारा निकाल्यौँ भने पवित्र आत्मा जहिले पनि तपाईँ कहाँ फर्केर आउन तयार हुनुहुन्छ।